एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
CG Refrigerator.
TCL, top 3 in the world. TCL.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा आज हामीले भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपालको 3 दिने राजकीय भ्रमणका सन्दर्भमा देखिएको दृश्य, दृश्यभित्रको सन्देश र त्यो सन्देश कति सफल होला अथवा कति असफल होला भन्ने बारेमा एउटा विश्लेषण प्रस्तुत गर्दैछौँ। झन्डै 18 वर्षपछि भारतीय राष्ट्रपतिले नेपालको भ्रमण गरेका छन् र त्यो भ्रमण पनि यस्तो बेलामा भएको छ, नेपालको संविधान सभाले नयाँ संविधान जारी गर्दा नगर्दैबाट नेपाल र भारतका बीचमा गम्भीर खालको मतभेद र तनाव सिर्जना भयो। त्यो तनाव यस्तो स्थिति बिन्दुमा पुग्यो कि भारतीय पक्षले नाकाबन्दी लगाउने परिस्थितिमा पुग्यो र त्यो नाकाबन्दीले 5 महिनाभन्दा लामो नेपाली जनजीवनलाई एउटा कष्टकर परिस्थितिमा पुर्यायो। त्यति बेला केपी ओली नेतृत्वको सरकार थियो र त्यो सरकारको गठबन्धनको महत्त्वपूर्ण आधार अथवा त्यो केपी ओली गठबन्धन नेतृत्वको सरकार बनाउने प्रमुख पात्र थिए तत्कालीन एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड। र केही पहिले माओवादी, एमाले, काङ्ग्रेस र विजय गच्छदारले नेतृत्व गरेको दलका बीचमा 16 बुँदे सहमति भयो र त्यो 16 बुँदे सहमतिको जगमा नेपालको संविधान 2072 घोषणा भयो, 2072 असौज 3 गते। त्यसपछिका 5 महिना नेपालले नाकाबन्दी सह्यो र केपी ओलीको सरकार सबैभन्दा प्रखर राष्ट्रवादी सरकारका रूपमा चित्रित गरियो। नाकाबन्दी खुल्दा नखुल्दै केपी ओलीको राजकीय भ्रमण भयो दिल्लीमा र त्यहाँ दुई देशका बीचको सम्बन्ध सुध्रेको, न्यानोपन आएको भन्ने दुवैतर्फबाट प्रचार गरियो, तर त्यस्तो देखिएन र दिल्लीको एकमात्र सूत्र रह्यो केपी ओलीलाई पनिस गर्ने वा अपदस्थ गर्ने। त्यही उपक्रममा केपी ओली अपदस्थ भए र भारतीय चाहना र इच्छा बमोजिमको गठबन्धनको नेतृत्वका रूपमा प्रचण्डको प्रधानमन्त्रीका रूपमा अगाडि आए। प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै फेरि भारतले 6-7 महिना नपुग्दै अर्को प्रधानमन्त्रीको भारतमा राजकीय भ्रमण गरायो र त्यो भ्रमण सबैभन्दा सफल भएको, उच्च रहेको, जे जति भारतीय पक्षबाट प्रचार गर्नुपर्ने थियो त्यति नै प्रचार गरियो। तर नेपालभित्र प्रचण्डका प्रति गम्भीर प्रश्न उठिरह्यो कि यो भारतीय चाहनामा बनेका प्रधानमन्त्री भन्ने। यद्यपि त्यो प्रचार आज पनि कायम छ र स्वाभाविक रूपमा भारतीय मिडिया र भारतीय संस्थापनले प्रचण्ड प्रधानमन्त्री हुनुमा आफ्नो रुचि रहेको कुरा सार्वजनिक रूपमा भन्दै आएको थियो। त्यही परिवेशमा प्रचण्डको भारतको राजकीय भ्रमणको जवाफी स्वरूपमा वा प्रचण्ड प्रधानमन्त्री भएको सबभन्दा ठुलो गेस्चर वा सबभन्दा ठुलो उपहारका रूपमा 18 वर्षदेखि अवरुद्ध रहेको भारतीय राष्ट्रपतिको नेपालको राजकीय भ्रमण सम्पन्न भएको छ। र त्यो राजकीय प्रणब मुखर्जीको नेपालको राजकीय भ्रमणका पछाडिको सन्देश दुई देशका बीचको सम्बन्धलाई न्यानोपन गराउनेमा मात्र सीमित छैन र दुई देशका बीचको सम्बन्ध वा नियमित भ्रमणका सिलसिलाहरूलाई हेर्ने हो भने सन् 1999मा तात्कालीन भारतीय राष्ट्रपति केआर नारायणनले नेपालको भ्रमण गरेका थिए। त्यसभन्दा पहिला तात्कालीन भारतीय राष्ट्रपति ज्ञानी जैल सिंहले नेपालको भ्रमण गरेका थिए र प्रणब मुखर्जी भारतीय राष्ट्रपतिहरूले नेपालको भ्रमण गर्ने राष्ट्रपतिमध्ये तेस्रा राष्ट्रपति हुन्। नेपालको तर्फबाट राष्ट्र प्रमुखले भ्रमण गरेको पछिल्लो प्रकरण भनेको सन् 2002मा तात्कालीन राजा ज्ञानेन्द्र र पछि राष्ट्रपति डाक्टर रामवरण यादवले भारतको भ्रमण गरेका थिए। यसको जवाफ पक्कै पनि यो प्रणब मुखर्जीको भ्रमणको होइन र थिएन। यसको आधारभूत र अनिवार्य सन्देश थियो कि नेपालको राजनीति खास गरिकन 12 बुँदे सहमतिको एकजना डिजाइनर र आर्किटेक्चर दाबी गर्ने र सँगसँगै भारत सरकारको 12 बुँदे समझदारीमा प्रत्यक्ष संलग्नता थियो भनेर सार्वजनिक अभिव्यक्ति दिने आधिकारिक व्यक्ति पनि संयोगले यिनै राष्ट्रपति प्रणब मुखर्जी थिए। तिनै प्रणब मुखर्जीको यति बेला नेपालको भ्रमण भारतीय प्रधानमन्त्री मोदीको कूटनैतिक प्रयोगको अन्तिम प्रयोग समेत पनि हो भनेर बुझ्नु अन्यथा हुने छैन। र नेपालको राजनीतिका बारेमा र राजनीतिक पात्रहरूका बारेका अन्तरकुन्तर नाडी छाम्न सफल छामिरहेका र झन्डै 60 वर्षको लामो राजनैतिक अनुभव, विभिन्न मन्त्रालयमा को मन्त्री र सँगसँगै तात्कालीन भारतीय राष्ट्रिय काङ्ग्रेस आईभित्रको सबैभन्दा महत्त्वपूर्ण किङ मेकरका रूपमा रहेका नेता प्रणब मुखर्जी भारतीय राष्ट्रपति छन् र अबको 8 महिनापछि प्रणब मुखर्जीको आफ्नो कार्यकाल समेत पनि समाप्त हुँदैछ। यस्तो बेलामा दुई देशका बीचको सम्बन्धलाई न्यानो बनाउने मात्र होइन, संविधानका बारेमा भारतीय पक्षबाट व्यक्त गरिएको धारणा, राखिएको रिजर्भेसन वा झन जटिल बनाइएको एउटा गुत्थीलाई फुकाउने अस्त्रका रूपमा नेपालका राजनीतिक दलका नेताहरूलाई, सरकार प्रमुखलाई, राष्ट्रपतिलाई वा नेपालको काठमाडौँको शासक वर्गलाई सहमत बनाउने मुख्य उद्देश्यका साथ र मुख्य सन्देशका साथ राष्ट्रपति प्रणब मुखर्जीको नेपालको भ्रमण भएको थियो। र यही भ्रमणका बारेमा विभिन्न कोणबाट छलफल भइरहँदा यसलाई अन्यथा आरोपित नगरिकन, आलोचना नगरिकन, नबङ्गाइकन जस्ताको तस्तै यसको सन्देश बुझ्ने हो भने प्रणब मुखर्जीको काठमाडौँको उपस्थिति काठमाडौँका राजनीतिक इलाइटहरूका लागि पनि प्रणब मुखर्जीलाई उपयोग गर्नुपर्ने, प्रणब मुखर्जीको सल्लाह र सुझाव वा प्रणब मुखर्जीलाई जति सक्दो उपयोग गरेर संविधानका बारेमा नेपाल र भारतका बीचमा देखिएको तनावलाई समाधान गर्नुपर्ने, त्यसका लागि मधेसीहरूलाई मूलधारको राजनीति वा मूलधारको सत्ता बाँडफाँडमा सहभागी बनाएर चुनावको बाटोमा जानका लागि प्रेरित गर्न जति सक्दो नेपालका शासकहरूले मलाई प्रयोग गर, उपयोग गर र मैले भनेको सन्देश पनि यदि मानिएन र मेरो सन्देशलाई गम्भीरतापूर्वक लिइएन भने सम्भवतः नेपालको मामिलाका बारेमा भारतको तर्फबाट यति उच्च तहबाट कुराकानी गर्ने मानिसको समेत पनि अबको 6-8 महिनापछि अभाव हुनेछ भन्ने महत्त्वपूर्ण र निकै गम्भीर सन्देश नै प्रणब मुखर्जी भ्रमणको सन्देश हो। यसको बारेमा मेरो एउटा विश्लेषण छ, हेरौँ एकपटक यो भिडियो विश्लेषण।
17 वर्षसम्म एकोहोरो रूपमा नेपाली नेताहरू दिल्ली दर्शनमा गइरहेको अविच्छिन्न बहावमा गत वर्ष भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भ्रमण गरेर नेपाललाई राजनीतिक महत्त्व र मान्यता दिएको सन्देश दिएका थिए। भलै मोदीको एक वर्षका बीच दुई पटक काठमाडौँ भ्रमणको उपहारको सम्मानका लागि भए पनि नेपालको संविधानलाई उनले स्वागत गर्न सकेनन्। अझ विडम्बनापूर्ण नाकाबन्दी नेपालीले सहनु पर्यो। भूकम्पले थिलो थिलो परेका बेला नेपाली जनताले मोदी उपहारका रूपमा नाकाबन्दी खेप्नु परेको गहिरो पीडा नेपाली जनताको मनबाट अझै हटिसकेको छैन। भारतले एक वर्षका बीचमा नेपालका दुईजना प्रधानमन्त्रीलाई राजकीय भ्रमण गराउनु पर्यो। गत महिना मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको जवाफी भ्रमणको अर्थ लगाउन मिल्ने गरी भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण आफैमा नेपालका लागि खुसीको कुरा हो। र पनि यसपटकको भारतीय राष्ट्रपति मुखर्जीको भ्रमण 18 वर्ष पहिले तात्कालीन राष्ट्रपति केआर नारायण पछिको दोस्रो भ्रमण पनि हो। बितेका दुई दशकमा नेपाललाई भारतले उसका कर्मचारी र सुरक्षा एजेन्सीहरूको लहरमा डिल गर्ने व्यवस्थाले नै नेपाल र भारतका बीचमा झन ठूला ठूला आशंका बढ्दै गएको स्पष्ट छ। नरेन्द्र मोदी प्रधानमन्त्री भएपछि जुनसुकै कारणले भए पनि नेपाल पनि प्राथमिकतामा परेको अवश्य नै हो। मोदीले छिमेकी पहिला भन्ने विदेश नीति अख्तियार गरेको श्रृङ्खलाको मुख्य कडी पनि हो मुखर्जीको यो भ्रमण। छिमेकी त्यसमा पनि विश्व आर्थिक शक्तिका रूपमा अघि बढिरहेको देशको राष्ट्र प्रमुखले नेपाल जस्ता देशको भ्रमण गर्नुले नेपालको विश्व मञ्चमा महत्त्व बढिरहेको छ। त्यसमाथि चीन र भारत जस्ता विशाल छिमेकी बीचमा रहेको नेपालका लागि दुवै देशको महत्त्व बढ्नु अवसर र चुनौती सँगसँगै हुने निश्चित छ। चुनौतीको आकलन गरेर अवसरलाई सदुपयोग गर्नु नेपाली नेताहरूको कर्तव्य हो। संविधान सभाबाट संविधान बनेको एक वर्ष पूरा भएको सन्दर्भमा त्यही संविधानका वरिपरि राजनीतिक संक्रमणकालको निकास कसरी खोज्ने भन्ने बहस चलिरहेको र त्यस्तो बहसमा भारत समेत एउटा कारक तत्त्व बनेको परिवेशमा नै मुखर्जी भ्रमणको सन्देश रहेको विश्लेषकहरू बताउँछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि उनकै कार्यकालमा भारतीय राष्ट्र प्रमुखले नेपालको भ्रमण गर्नु एक सुखद संयोग पनि हो। प्रचण्ड प्रधानमन्त्री भएको 3 महिना पूरा हुँदा नहुँदै उनले भारतीय समकक्षीसँग दुई पटक दिल्ली र गोवामा वार्ता गरेका छन् भने मुखर्जीसँग दिल्ली र काठमाडौँमा दुई पटक वार्ता गर्न पाएका छन्। त्यसका अतिरिक्त प्रचण्डले गोवामा नै चिनिया राष्ट्रपति सी जिनपिङसँग समेत 1 to 1 मात्र होइन कि त्रिपक्षीय छलफल गर्ने अभूतपूर्व अवसर समेत पाए। अत्यन्तै तीव्र वेग र चापमा उच्च सतर्कताका साथ भएका द्विपक्षीय तथा त्रिपक्षीय भेट र भ्रमणको अर्थ नेपालको भू राजनीतिक महत्त्व र चुनौती निकै जटिल बन्दै गएको महसुस गर्न सक्नुपर्छ। मुखर्जी उनै नेता हुन् जति बेला बहुचर्चित 12 बुँदे सहमति हुँदा दिल्लीको व्यवस्थापकीय निर्देशकको रूपमा सक्रिय थिए। 80 वर्षीय मुखर्जीको जीवनका 6 दशकभन्दा बढी समय केवल राजनीति र दिल्लीको किचन क्याबिनेटमा बितेको छ। नेपाललाई नजिकबाट बुझ्ने यो तहको उनी मात्र एक्ला नेता हुन् भारतका लागि। विभिन्न मन्त्रालयको जिम्मेवारीका साथ किङ मेकरको भूमिका रहेका मुखर्जी राष्ट्रपति हुनुभन्दा पहिले नेपाल मामिलाका निर्विकल्प जानकार मात्र होइन कि राजनीतिक सकसको गुत्थी फुकाउने नेताका रूपमा चिनिन्थे। सन् 1990मा पनि सबैभन्दा बढी शासन गरेका गिरिजाप्रसाद कोइरालाले पनि दिल्लीको फेवर आवश्यकता पर्दा साथ यिनै मुखर्जीलाई सम्पर्क गर्थे। त्यसकै उच्चतम सहयोग 12 बुँदे समझदारी निर्माणमा तत्कालीन विद्रोही र सात दलका विश्वासिला पात्र मुखर्जी नै थिए। यस हिसाबले नेपालको शान्ति प्रक्रिया र नयाँ संविधानका विषयका अन्तरकुन्तरमा मुखर्जीले आफूलाई खोज्नु स्वाभाविक छ। संविधानका विवादित विषयको समाधान र दुई देश बीचको सम्बन्धमा पुराना गल्फती समाप्त गरेर नयाँ सरल बाटोमा लैजानका लागि मुखर्जीले अवश्य प्रेरित गर्नेछन्। यस्तो प्रेरणाका लागि मुखर्जीले जबरजस्त जेस्तर देखाउन सक्छन्, तर निर्णायक हस्तक्षेप गर्न सक्दैनन्, किनकि दिल्लीको हैदराबाद हाउसमा मुखर्जीको पार्टीको कोही नेता नभएर उनको कटु आलोचक दल बीजेपीका नरेन्द्र दामोदर दास मोदी हर्ताकर्ता छन्। अझ उनी आफ्नै कार्यकालको अन्त्यको सन्निकट समेत रहेका छन्। मुखर्जीको सन्देश र सहयोग बढीभन्दा बढी उपयोग गर्न सक्नुमा नै नेपाली नेताहरूको सफलता रहनेछ। मुखर्जीपछि भारतको राष्ट्रपति हुने व्यक्ति जो भए पनि मुखर्जी जस्तो खारिएको कूटनीतिज्ञ तथा नेपाल विज्ञ नहुने निश्चित छ। नेपालको जारी संक्रमणकाललाई आफ्नो पनि स्टेक सम्झने राष्ट्र प्रमुख रहेका बेला हैदराबाद हाउसलाई प्रभावित गर्न जति सजिलो छ, अबको एक वर्षपछि त्यस्तो अवसर हुने छैन।
भारतको सहायता, भारतको सहयोग, मद्दत नेपालले लिनु पर्यो है, त्यो एउटा बाध्यता नै थियो। र त्यसपछि चाहिँ त्यो भारतको संलग्नता घट्नुको सट्टा झन् बढ्दै गएको छ।
मुखर्जी भ्रमणलाई चिनिया राष्ट्रपतिको नेपालमा हुने भ्रमणभन्दा अगावै भारतीय राष्ट्र प्रमुखको भ्रमण गराएको भन्ने जस्तो संशय पनि नेपालमा छ। भारतका प्रति जस्तो आशंका गरे पनि नेपाली जनताले पत्याउने खालको मनोविज्ञान समेत भारतकै कारणले बनेको छ। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी त चिनिया राष्ट्रपतिको भ्रमणलाई काउन्टर गर्न मुखर्जीको भ्रमण गराइएको बताउँछन्।
खड्गौलीको भनाइ के आयो भनेदेखि बढी हस्तक्षेप भारतको हामीमाथि भयो, संविधानसम्म हामी घोषणा गर्न नपाउने सार्वभौम सत्ता सम्पन्न मुलुकले, त्यसको लागि बरु चीन विकल्पको रूपमा अगाडि सारियो भनेदेखि त्यसले हामीलाई अलिकति पे गर्छ भन्ने भिजन भरत खड्गौलीबाट आयो। परिणाम हामीले भोग्नु पर्यो, उनले नै सत्ताबाट च्युत हुनु पर्यो। भारतको चाहिँ हस्तक्षेप र प्रवेश झन् बढेर गयो। चिनिया राष्ट्रपतिको भ्रमणलाई समेत स्थगन गराएर चीनको राष्ट्रपतिको ठाउँमा प्रणब मुखर्जीलाई ल्याइएको भन्ने नेपाली जनमानसमा परेको छ। यसले त सुसम्बन्धमा त सकारात्मक योगदान गर्छ भन्ने त मलाई पटक्कै लाग्छ।
अवश्य पनि नेपाल त्यो हैसियतमा छैन। चीनका विरुद्ध भारत र भारतका विरुद्ध चीनलाई प्रयोग गर्न सकियोस्, तर पनि नेपाली जनमानसमा परेको छाप र आशंका व्यवहारबाट खण्डन गर्ने दायित्व नेपाली नेताहरूको नै हो।
नेपालको घरेलु मामिलामा भारतीयहरूको चासो र खटनपटन त्रिभुवनका पालादेखि अहिलेसम्म रहेको कूटनीतिज्ञ मोहन लोहनी बताउँछन्।
पञ्चायत कालमै पनि अब हामीले आँट गरेर हामी आफ्नै खालको स्वतन्त्र एउटा नीति अपनाउँछौँ भन्दाखेरि पनि तर चाहिँ उनीहरूलाई चित्त बुझेन भनेदेखि त त्यो हुँदो रहेछ नि त त्यो है, त्यो 15 महिनाको नाकाबन्दी त त्यसले गर्दाखेरि अब राजनीतिक पार्टीहरूमा प्रतिबन्ध लागेको थियो है, उनीहरूले पनि त्यसको फाइदा उठायो भनौँ। किन त्यो लगत्तै त्यो नाकाबन्दीको लगत्तै यहाँ त परिवर्तन आइहाल्यो नि, 46 सालको परिवर्तन, र त्यसलाई चाहिँ हामीले लिङ्क त गर्न सक्छौँ नि।
यी र यस्ता अनेक खालका आशंका हटाएर सम्बन्धलाई मजबुत बनाउने र दुवै छिमेकीबाट सहयोग लिन सक्नुमा नै नेपालको हित रहेको छ। त्यसमध्ये पनि नेपाल र भारत बीचको उतार चढावपूर्ण सम्बन्धलाई सौहार्द र रचनात्मक बनाइरहन सक्ने व्यवहार नेपाली पक्षबाट प्रदर्शन गर्न सक्नुपर्दछ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
आदरणीय दर्शकहरू, राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणको सन्देश जति गम्भीर छ त्योभन्दा अझ खतरनाक, अझ गम्भीर र निकै चुनौतीपूर्ण कुरा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल मामिलाका लागि प्रणब मुखर्जी र प्रचण्डलाई प्रयोग गर्ने एउटा विशिष्ट क्षणका रूपमा यो भ्रमण भएको छ। भारतभित्र प्रणब मुखर्जी र प्रधानमन्त्री नरेन्द्र मोदी उस्तै स्वभाव, प्रवृत्ति र उस्तै खालको राजनीतिक आधिकारिकता बोक्ने नेताहरू हुन्। यद्यपि प्रणब मुखर्जी राष्ट्रपति जस्तो सेरेमोनियल पदमा भएको हुनाले भारतमा नेपालमा जस्तो जतिसुकै खालको आक्रामक व्यक्ति राष्ट्रपति भए पनि त्यति ठुलो आशंका गरिँदैन कि भारतीय राष्ट्रपतिले त्यहाँको सेना चलाउला, भारतीय राष्ट्रपतिले त्यहाँको न्यायालय चलाउला, भारतीय राष्ट्रपतिले त्यहाँको कर्मचारी तन्त्र चलाउला र एक स्वाभाविक संसदीय प्रजातन्त्रमाथि खतरा उत्पन्न होला भन्ने आशंका गर्ने आजसम्मको कुनै ठाउँ छैन। बरु प्रधानमन्त्रीले नै सत्ताको दुरुपयोग गरेको, शक्तिको दुरुपयोग गरेको कुरा इन्दिरा गान्धीदेखि अहिले नरेन्द्र मोदीसम्म आउँदाखेरि पनि बेला मौकामा देखिने गरेको छ। यस्तो बेलामा दिल्लीमा प्रचण्डलाई स्वागत गर्नु पहिले नेपालमा केपी ओलीलाई अपदस्थ गर्न सफल भएका नरेन्द्र मोदीले दिल्लीमा प्रचण्डलाई स्वागत गरे, प्रणब मुखर्जीको मुख्य पाहुना बनाइदिए र रायसिनामा नै उनलाई प्रचण्डलाई बसालिदिए। त्यो बेलामा पनि प्रणब मुखर्जी र प्रचण्डका बीचमा प्रत्यक्ष वार्ता भयो र अप्रत्यक्ष रूपमा पनि निकै पटक कुराकानी भयो। त्यति मात्र होइन, दिल्लीपछि गोवामा मोदी र प्रचण्डका बीचमा 1 to 1 कुरा भयो। 1 to 1 मात्र भएन, चिनिया राष्ट्रपतिलाई समेत पनि सँगै राखेर जुन संसारमा हुने निकै बिरला कोटिका संवाद र भेट जस्तो कालले चिनिया राष्ट्रपति, भारतीय प्रधानमन्त्री र नेपाली प्रधानमन्त्रीका बीचमा वार्ता गराइदिए भारतीय प्रधानमन्त्री मोदीले। त्यसको एउटै उद्देश्य थियो कि सकेसम्म प्रचण्डका पछाडि मेरो समर्थन छ, विश्वास छ भनेर प्रचण्डलाई आफ्नो समेत पनि फेस सेभिङका लागि बढीभन्दा बढी प्रेरित गर्नु उनको उद्देश्य देखिन्छ। गोवा लगत्तै काठमाडौँमा प्रणब मुखर्जीलाई पठाउने रणनीति अख्तियार गरे मोदीले र मोदीले यति बेला प्रयोग गरेको प्रणब मुखर्जी र प्रचण्ड प्रयोग कति सफल होला, कति सफल होला, सब असफल होला, त्यो हेर्न बाँकी छ। अब हेरौँ एउटा भिडियो विश्लेषण।
सन् 2014मा भारतमा तिलस्मी तरिकाले प्रधानमन्त्री निर्वाचित हुने बित्तिकै नरेन्द्र मोदीले सार्क सरकार प्रमुखलाई पहिलो पाहुना बनाए। तर तिनै मोदीले 2 वर्ष नपुग्दै सार्क सम्मेलन स्थगित गरिदिए। 2 वर्ष अघि नेपालको संसदमा नेपालीको साह्रै कमलो मन पगालेका मोदीले 2 वर्ष नपुग्दै नाकाबन्दी लगाइदिए। मोदी मधेसीलाई मझधारमा अल्पत्र पारेर ओलीलाई दण्डित गर्न प्रचण्डलाई प्रयोग गर्न सफल भए। तर नेपालले जित्ने त कुरै छैन, समस्याको चौबाटोमा लडखडाइरहेको छ।
यस्तो विषम अवस्था अरू कसैका कारणले नभएर भारत र मोदी सरकारकै कारण भएको छ धेरै हदसम्म। यद्यपि नेपाली शासकका कुशासकीय बेइमानी र जनविरोधी तथा सत्ता लिप्साका दुष्चक्रको महारोग त यथावत छ नै। नरेन्द्र मोदी प्रधानमन्त्री निर्वाचित हुने बित्तिकै उनका रणनीतिकारहरूले मोदी ब्लू प्रिन्ट सार्वजनिक गरेर नेपाल नीतिमा पुरानै खुफिया गिरीमा खासै परिवर्तन नगर्ने स्पष्ट गरेका थिए। तर हाम्रा शासकले त्यसको छेउटुप्पो पनि बुझ्न सकेनन्। नरेन्द्र मोदीले आफ्नो कार्यकाल 2 वर्ष पुरा गर्दै गर्दा विश्वका 56वटा देशको भ्रमण गरे। नेपालको त झन 2 पटक भ्रमण मात्र गरेनन्। 25 वर्षपछि नेपाली जनताले उनकै कार्यकालमा नाकाबन्दीको उपहार पनि पाए। मोदीले सार्क सम्मेलन मात्र स्थगित गरेनन् कि पाकिस्तानसँग युद्धको अवस्था जस्तो कृत्रिम हौवा खडा गरेर भारत स्वयं र सिङ्गो दक्षिण एसियालाई गुमराहमा पार्दै गर्दा मोदीका रणनीतिकारहरूले मोदी डक्ट्रिन सार्वजनिक गरेका छन्। त्यसमा पनि मोदी ब्लू प्रिन्टकै नीतिलाई निरन्तरता मात्र दिइएको छैन। अरू बढी आक्रामकता, बदला र ईर्ष्याको पारो चढ्न सक्ने छनक अरू बढी सङ्केत गरिएको छ।
त्यसलाई चाहिँ यसरी हेर्नु पर्यो हामीले। अब वास्तवमा सार्क सम्मेलन यो स्थगित हुनु राम्रो कुरा पटक्कै पनि होइन। हामीलाई पनि के लाग्छ भने स्थगित गर्नुभन्दा छलफलमा ल्याउनु, होइन, डायलग गर्नु, भेटघाट गर्नु, त्यसले चाहिँ अझ राम्रो रिजल्ट दिन्छ, छिटो रिजल्ट दिन्छ भन्ने मलाई लाग्छ। समस्या दुईटा देशको बिचमा आजको मात्रै होइन, एकदम पुराना समस्याहरू हुन्, भारतको आफ्नै रणनीतिहरू होला। तर अब हाम्रो पक्षले र नेपालले भन्नुपर्दाखेरि चाहिँ सम्मेलन होस्, छलफलमा आउँदाखेरि बढी फाइदा हुन्छ र हो पनि, किनभने तपाईँ छलफल गर्नु भएन, एकअर्काको कुरा बुझ्नु भएन भने समस्याको समाधान कसरी हुन्छ?
हैदराबाद हाउसको बदलावसँगै नेपाल नीतिका बारेमा मोदीले संविधानका बारेमा दिएको सुझावले हावा खायो। त्यो हावाभित्र केपी ओलीको राष्ट्रवाद एक स्वाभाविक प्रतिक्रियाका रूपमा काठमाडौँमा हिउँदको हुस्सु जस्तो फैलियो। केपी ओलीले अनेक याचना गर्दा पनि मोदीको हिन्दू सन्यासी मन पग्लेन। ओलीलाई बर्खास्त गर्नुमा नै साउथ ब्लकको हित सिद्ध हुने सूत्रमा पुगे मोदी। त्यसको विकल्पमा देशभित्र संसदको जोड घटाउमा कमजोर तर स्वर र शैलीमा झन्डै उनको जस्तो स्वभावका प्रचण्डलाई अघि सारे मोदीले। काठमाडौँमा प्रचण्ड प्रयोगको सुरुवाती चरणमै मोदीले प्रचण्डसँग दिल्ली र गोवामा वार्ता मात्र गरेनन्। दीपावलीको सम्मुखमा चिनिया राष्ट्रपतिलाई आफूसँगै उभ्याइदिएर प्रचण्डको त्रिदेशीय साझेदारीको सपनामा खाँडो जगाइदिए, जुन नेपालले धेरै वर्ष पहिलेदेखि खोजेकै थियो। केपी ओलीले आफू अपदस्थ हुने क्षणमा राष्ट्रपति विद्या भण्डारीको दिल्ली दरबारमा विराजमान भएको सहन नसकेर स्थगित गराएको भ्रमणको जवाफमा मोदीले प्रणब मुखर्जीलाई नेपाल पठाइदिए, 18 वर्षपछि अवरुद्ध सिलसिलाको आइस ब्रेक गर्दै। यस्तो खालको विशिष्ट सम्बन्धको जलपमा लागेका खिया र मैलले भरिएको सन्दर्भमा प्रणब मुखर्जीको भ्रमण नै किन भयो त? के यो प्रणब मुखर्जीको विशेष चाहनामा मात्र भएको हो?
भारतले जस्तो किसिमको कुराहरू गर्यो विगतमा, त्यो गल्ती थियो, हामीले गलत गऱ्यौँ भन्ने कुराहरू त केही हदसम्म उनीहरूले पनि रियलाइज गरेको जस्तो हामीलाई पनि लाग्छ। किनभने नाकाबन्दीको कुराहरूमा भारतीयहरूले नै थुप्रै जनताहरूले त्यसको विरुद्धमा बोले, मिडियाहरूले पनि बोल्यो, होइन। हालाकि अब भारतमा एक किसिमको युनिटी छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यो हुँदाहुँदै पनि भारतको चाहिँ धेरै नै क्रिटिसिजम भयो कि अरे। त्यसले चाहिँ एउटा सङ्केत के पनि गर्यो भने यो नेपालसँगको सम्बन्ध बढाउनको लागि भ्रमणको आदान प्रदान हुनुपर्छ इत्यादि कुराले पनि सहयोग गर्छ भन्ने कुराहरू जुन अहिले 18 वर्षपछि राष्ट्रपति आउनुभयो त्यसले पनि एउटा सङ्केत चाहिँ गर्दछ।
यो सम्बन्धमा जस्तो हुन्छ नि, अब दुध हामीले उमारिराखेका छौँ, अब त्यहाँ कसैले अमिलो निचोर्ने कोसिस गर्यो भने त त्यो दुध फाट्छ। त हामीले विचार गर्नुपर्छ कि त्यहाँ अमिलो निचोर्ने तत्त्व उत्पन्न नहोस्। त्यो दुवैपट्टि छन् त्यस्ता तत्त्व, यहाँ मात्रै होइन, यहाँ पनि छन्, उहाँ पनि छन्, होइन। त जो सत्तामा छन् उनीहरूले यो कुरामा विचार गर्नुपर्छ कि यो सम्बन्धलाई हामीले सुमधुर बनाउने प्रयास गर्नुपर्छ र यसमा चाहिँ नि तिक्तता उत्पन्न हुने वातावरण आउन दिनु हुँदैन।
भारतले छिमेकमा जति दुःख दिएको वा सुख बाँडेको भए पनि भारतभित्रको लोकतान्त्रिक शासकीय प्रणाली एउटा सीमा र मर्यादामा बसेको छ। अहिले भारतमा सरकार प्रमुख र राष्ट्र प्रमुख परस्पर विरोधी दुई पार्टीका उत्तिकै सक्रिय व्यक्तित्वहरू छन्। तर पनि राष्ट्र प्रमुख संवैधानिक मर्यादामा रहेका कारणले कुनै आशंकाको बादल दिल्लीको आकाशमा मडारिँदैन।
मोदी र मुखर्जी महिनौसम्म पनि भेट्दैन। तर नेपालका सन्दर्भमा मोदी भन्या कैयौँ गुणा बढी जानकार र पछिल्लो राजनीतिक कोर्सको एक डिजाइनरका रूपमा चिनिन्छन् मुखर्जी। संवैधानिक हैसियतमै बसेको किन नहोस्, मुखर्जीको यही विशेष कमान्डको मोदीले उपयोग गरिरहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले छिमेक पहिले भन्ने नीतिको हावा खुस्कँदै गएका बेला नेपालका लागि मुखर्जीलाई उपयोग गर्ने नीति अख्तियार गर्न पुगेका छन्। 4 वर्ष राष्ट्रपतीय कार्यकालमा एक दर्जन मुलुक पनि भ्रमण नगरेका र दक्षिण एसियामा त कतै पनि नगएका प्रणब मुखर्जीको नेपाल भ्रमणको तारतम्य मोदीले नै मिलाएका हुन्।
भला कि उहाँले धेरै कुराहरू गर्नु नसक्नु होला, तर अब हाम्रो कन्सर्नको कुराहरू हामीले यति बेर बुझाउन सक्यौँ भने पनि उहाँको भविष्यमा हुन सक्ने प्रभाव, अहिले नै भएको प्रभाव, त्यसले चाहिँ हामीलाई फाइदा पाइन्छ। हामीले चाहिँ हेर्नु पर्यो के भने हामीले फाइदा कति उठाउन सकिन्छ, 10% हो कि 90% हो भन्ने कुराहरू त्यसैलाई हेरेर हामीले 10% भए पनि फाइदाको लागि चाहिँ हामी काम गर्नुपर्छ।
आज हामी सुन्छौँ 18 वर्षपछि भयो, तर जे भए पनि कार्यान्वयन त आयो। यसले हामीलाई भविष्यमा चाहिँ खुब आशा देखाएको छ। र नेपाल भारत त जहिले पनि सार्वभौम राष्ट्र थिए, नेपाल त कहिले पनि कोलोनियल रुलमा गएन, स्वतन्त्र रह्यो, बरु भारत गयो बिचमा केही वर्ष अङ्ग्रेजहरूले गरे। त्यस कारण यो कुरा त इतिहासमा जुन लेखिरहेको छ त्यो त सधैँ सत्य रहन्छ। तर अझै पनि हाम्रो के छ भने यहाँ एउटा भावना हामीले के पाउँछौँ भने कि मित्रहरूले मित्रलाई सहयोग गर्दा त्यो मित्रले मित्रलाई सहयोग गरेको हो।
केपी ओलीलाई प्रधानमन्त्रीबाट पदस्थ गर्दै दिल्लीको दिल रमाउने गठबन्धनबाट प्रचण्डलाई प्रधानमन्त्री बनाउनु, उनैलाई एक महिनाभित्र पहिले प्रणब मुखर्जीकै पाहुना बनाएर राजकीय भ्रमण गराउनु र त्यसभन्दा अघि बढेर मुखर्जीलाई काठमाडौँ नै पठाउने नीति मोदीले अख्तियार गरेर बाहिरी रूपमा भए पनि नेपाललाई उच्च महत्त्व दिएकै छन्। भारतीय राजनीतिभित्र जस्तो पनि प्रयोग गर्न सक्ने नेताको छवि बचाइराख्ने उपक्रमका रूपमा पनि मुखर्जीको नेपाल भ्रमण भएको मान्नु अझ बढी स्वाभाविक हुनेछ। राजनीतिक ब्युरो, ABC news.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
आदरणीय दर्शकहरू, यी अघिल्ला दुईवटा रिपोर्टमा र हाम्रा नेपालका विश्लेषक, कूटनीतिज्ञ र विचारकहरूले व्यक्त गरेको विचार, आशंका गरेका प्रश्न र संशयहरूका सँगसँगै साँच्चीकै नेपाल भारत सम्बन्धका सन्दर्भमा नेपाल निकै ठुलो जोखिमको अन्तिम बिन्दुतिर लडखडाइरहेको छ भन्ने कुरा बुझ्न नेपालका राजनीतिक दलहरूले गम्भीरता देखाएनन् भने नेपाल नसोचिएको अँध्यारो सुरुङतर्फ जाने खतरा पनि उत्तिकै छ। त्यसकारण यति बेला सोसियल मिडियामा, टेलिभिजन टक सोमा वा पत्रिकाका कोलममा लेखिने लेख, व्यक्त गरिने विचार, दिइने ओठे जवाफभन्दा नेपाल निकै गम्भीरतापूर्ण खतराको चौबाटोमा खडा भएको छ। समस्या निकै सानो छ कि मधेसी मोर्चाले उठाएको मागलाई कुनै न कुनै रूपमा सम्बोधन गर्नु र त्यो सम्बोधन गरिसकेपछि देशलाई चुनावको बाटोमा लैजानु धेरै सरल छ भन्दा, तर यसका पछाडिका अनेक खालले जेलिएका गाँठाहरू र मधेसी दलका नेताहरूले व्यक्त गरेका विचार, उनीहरूले प्रहसन गरेका व्यवहार र त्यो व्यवहारलाई ओठे जवाब फर्काउनका लागि काठमाडौँको र सिंहदरबारको शासक वर्गले व्यक्त गर्ने गरेका विचार, शैली र उदण्डता र कहिलेकाहीँ निकै हदसम्मको लापरवाही र हेलचक्राइलाई विचार गर्ने हो भने के यसरी पनि देश चल्न सक्दछ? के यस्तो पनि देश हुन सक्दछ? के यसरी नै सदियौँ दुईटा भीमकाय छिमेकीहरूका बीचमा र त्यस्ता छिमेकी जो एक अर्काका कट थ्रोट कम्पिटिटर समेत पनि हुन् र साझेदारी पनि गरिरहेका छन्, यस्ताको बीचमा नेपालले आफ्नो राजनैतिक मार्गचित्रलाई एक सरल बाटोमा हिँडाउन सक्दछ भन्ने जस्ता गम्भीर प्रश्न खडा हुन्छन्। यस सन्दर्भमा हेर्दाखेरि भारतीय राष्ट्रपति प्रणब मुखर्जीको काठमाडौँ भ्रमण कति सफल भयो वा कति असफल भयो भन्नुभन्दा नि यसले दिएको सन्देश, छाडेका असर र राष्ट्रपति प्रणब मुखर्जीले प्रधानमन्त्री प्रचण्डदेखि मधेसी मोर्चाका दलहरूसँग गरेका छुट्टा छुट्टै कुराकानी, सामूहिक छलफल र ती छलफलमा उठेका विषयवस्तु र ती सबैको केन्द्रमा रहेको संविधान रहँदाखेरि यो संविधान रूपी एउटा सामान्य बालकमाथि निकै चारैतर्फबाट घातक हमला गर्ने कोसिस भइरहेको छ। त्यो हमलाबाट जोगाउने प्रमुख जिम्मेवारी सिंहदरबारका शासक, बहालवाला शासक र भोलि बहालवाला हुने दाबी गरिरहेका, आशा गरिरहेका सबै प्रकारका भूतपूर्व वा भविष्यमा बन्न सक्ने शासकहरूको सबैभन्दा ठुलो जिम्मेदारी हो। ती शासकहरूका पनि शासक भन्यो भने सीमित मात्रामा आधा दर्जन मानिसहरूले ठिक ढङ्गले यो विषय बुझ्न सकेमा देश निकै सरल ढङ्गले अगाडि जान सक्ने प्रचुर सम्भावना पनि छ। तर सँगसँगै नेपालको बानी, व्यवहार, बेहोरा र अकुटनैतिक, अव्यवहारिक र कुशासकीय शैली र हरेक विषयलाई निकै सामान्य र सहज वा हल्का फुल्कामा लिने सबैभन्दा बेसरोकार र लापरवाह स्वभाव हेर्दाखेरि हामी कहाँ पुग्दैछौँ भन्ने नागरिकका मनमा गम्भीर खालका प्रश्न उठिरहेका नै छौँ। उनको प्रणब मुखर्जीको भ्रमण कति सफल भयो, कति असफल भयो, हेरौँ अर्को एउटा भिडियो विश्लेषण।
सन् 1947मा भारत स्वतन्त्र भएताको झन्डै 70 वर्षमा 13 जना राष्ट्रपति भएका छन्। 14औं राष्ट्रपतिको खोजी भइरहेको छ दिल्लीमा यति बेला। 13 जना सम्माननीयहरूमध्ये जम्मा 3 जनाले भारतको सबैभन्दा नजिक र विशेष सम्बन्ध रहेको देश नेपालको भ्रमण गरेका छन्। तीमध्ये मुखर्जी नै यस्ता राष्ट्रपति भएका छन् दिल्लीको रायसिना महलमा। मुखर्जी सेरेमोनियल भए पनि काठमाडौँको शीतल निवासदेखि सबै ठाउँमा कार्यकारी प्रमुखको भूमिका निर्वाह गर्न व्यस्त भए। मुखर्जी आफ्ना रुचिले कम भारतीय सरकार विशेषतः प्रधानमन्त्री मोदीको मिसनलाई सार्थक पार्नकै लागि काठमाडौँमा कार्यकारी भूमिकामा अभिनय गरेको स्पष्ट छ।
र भारतको राष्ट्रपति भइसकेपछि, अलङ्कारिक राष्ट्रपति भइसकेपछि उहाँको राजनीतिक भूमिका शून्य हुन्छ। भारत सरकारको सल्लाह र परामर्श अथवा प्रधानमन्त्रीको सल्लाह र परामर्शमा हिँड्नुपर्छ भारतको राष्ट्रपतिले। त्यो भएर भन्नेहरूको मनको बह जुन छ त्यो कहाँ पोखौँ कहाँ पोखौँ भएर पोखिएको हुनसक्छ। त्यसको खासै यो राजकीय अर्थ लाग्दैन, कुनै भूमिकामा उहाँ हुनुहुन्न। तर नेपालका नेताहरूले अथवा नेपालका मधेसी नेताहरूले हामीसँग यस्तो खालको गुनासो गरे मसँग भनेर प्रणब मुखर्जीले भोलि नरेन्द्र मोदीसित कुरा गर्दाखेरि यो प्रसङ्ग उठ्न सक्छ।
मुखर्जीले 3 दिन नेपालमा रहँदा 2 दिन पुराका पुरा राजनीतिक भेटवार्तामा व्यस्त मात्र भएन कि उनका सबै छलफल र दर्शन भेटको मुख्य विषय नै नेपालको गणतान्त्रिक संविधान बन्यो, जुन यसभन्दा पहिले नै अनुमान र विश्लेषण गरिएको विषय थियो। राष्ट्रपति, प्रधानमन्त्री र मुख्य दलका प्रमुखहरूसँगको वार्तामा मुखर्जीले कुनै अप्ठ्यारो नमानिकन संविधानमा असन्तुष्टि जनाएका मधेसीको माग पूरा गर्दिन सल्लाह दिए। मधेसी मोर्चाका नेताहरूसँगको सामूहिक छलफलमा त उनीहरूले नै मुखर्जीलाई जसरी भए पनि हाम्रो कुरा सुनवाई गराइदिनु पर्यो भन्ने अनुनय विनय नै गरे। मुखर्जीले मैले नेपाल सरकारसँग कुरा गरिसकेको छु, तपाईहरू केही समय पर्खिनुहोस् भन्दै थामथुम पार्ने काम गरेको मोर्चाका नेताहरूले सार्वजनिक गरेका छन्। बिचरा मोर्चाका नेताहरूले आफ्नै दलको अध्यक्षलाई जसरी रिपोर्टिङ गरेको समाचार सार्वजनिक हुँदा उनीहरूको दुःख र हैसियत एकैपटक छताछुल्ल भएको छ। यसले दिने सन्देश भनेको तिमीहरूले भनेको नै गरिरहेको हो, तर हामी त अल्पत्र पर्यौँ नि भन्ने खालको परेको छैन र यस्तो मानसिकता र प्रवृत्ति पाल्ने दल र नेताहरूलाई नेपाली जनताले कसरी आफ्नो ठान्छन्?
हाम्रो देशमा प्रधानमन्त्री फेरिएपछि पहिलो भ्रमण भारत गर्ने एउटा ट्रेन्ड नै छ र मलाई लाग्छ विगतमा त के भयो त्यो आफ्नै छुट्टै त्यसको पृष्ठभूमि होला। अहिले आवश्यक थियो, आवश्यक के हिसाबले थियो भन्दाखेरि तपाईँको विगत एक वर्ष जुन संविधान घोषणा भइसकेपछि जुन तिक्तता थियो त्यो तिक्तता मेटाउनलाई जुन अहिले विगत प्रधानमन्त्रीजीको जुन भ्रमण भयो त्यो महत्त्वपूर्ण थियो र त्यो जरुरी पनि थियो राष्ट्रको हिसाबले त्यो सम्बन्धलाई तिक्ततालाई हटाउनको लागि। त्यो भएर त्यो जुन पृष्ठभूमिमा त्यो भ्रमण भयो त्यसलाई पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
नेपालको राजनीतिक नेतृत्व चाहिँ भारतबाट भयभीत जस्तो, हामीले एकातिर देखाउन चाहिँ के देखाइरहेका छौँ भन्दाखेरि दुई सार्वभौम स्वतन्त्र देशका बीचको आदान प्रदानको कुरा गरिरहेका छौँ। अर्कातिर नेपाली नेतृत्वको मानसिकता चाहिँ कस्तो देखिरहेछ भन्नुहुन्छ भनेदेखि भयभीत जस्तो देखिराखेको छ।
मुखर्जीले नेपालमा जे गरे के त्यस्तो सल्लाह दिने हैसियत भारतले संसारका अरू कुनै देशमा राख्न सक्छ? यो गम्भीर प्रश्न हो। मुखर्जीको भ्रमण दुई देशीय सम्बन्ध र भ्रमण आदान प्रदानको एक सिलसिलाभन्दा बाहिरको सीमामा पुर्याउने काम हाम्रै दल र नेताहरूले पुर्याएका हुन्। भारतीय राष्ट्रपतिलाई भेट्ने जति सबै दलका मुखियाको याचना नै या त मधेसीलाई मनाइदिनु पर्यो भन्ने थियो वा प्रमुख दललाई मनाइदिएर हामीलाई स्पेस दिलाइदिनु पर्यो भन्ने। जब यस्तो याचना र स्वस्ति यताबाट भएपछि र हुने पहिल्यै परिपाटी मिलाएपछि मुखर्जीले अर्ती उपदेश वा आश्वासन त दिने नै भए। यस हिसाबले नेपालको 60 वर्षभन्दा लामो अभिशप्त इतिहास र दक्षिणी छिमेकीसँगको सवालमा कूटनीतिक मर्यादा वा सीमाको कुनै अर्थ छैन, किनकि जब प्रधानमन्त्री बनाउने र हटाउने साँचो दिल्लीमा रहने मात्र होइन कि कुनै अमुक दलभित्र हुने किचङ्गलमा समेत दिल्ली गोचर हुने भएपछि नेपाल र भारत बीच कसरी कूटनीतिक मर्यादाको प्रश्नले स्थान पाउँछ? निश्चय नै मुखर्जीले जसरी संविधान कार्यान्वयनमा सबै दलको समझदारीको सार्वजनिक अभिव्यक्ति दिए त्यो अकूटनैतिक र अमर्यादित टिप्पणी नै हो। नेपालको संविधान वा समस्या समाधान गर्ने दायित्व यहीँका दलहरूको हो। कमसेकम लोकलाजकै लागि भए पनि मुखर्जीले यति मर्यादा राखिदिएको भए हाम्रा शासकलाई पब्लिक खपत र दिल्लीको अनुहारमा धब्बा लाग्ने थिएन। मुखर्जीले काठमाडौँमा नेपालको आन्तरिक राजनीतिमा गरेको टिप्पणी काठमाडौँ र दिल्लीमा मात्र सुनिने र देखिने तर बाँकी विश्वले कुनै मतलब नराख्ने हुन सक्दैन। यस्ता अवाञ्छित क्रियाकलापले भारतकै पनि विश्व राजनीतिक मञ्चमा उसको साखमा शङ्का उठ्ने निश्चित छ। तर भारतीय शासक वर्गको नेपालप्रतिको परम्परागत दृष्टिकोण र मोदीले आफ्नो स्वार्थका लागि जसलाई जसरी पनि प्रयोग गर्ने मोदी डक्ट्रिनकै प्रहसन मात्र हो मुखर्जी सल्लाह। प्रणब मुखर्जी भारतका त्यस्ता राष्ट्रपति हुन् जो राजेन्द्र प्रसाद पछि सबैभन्दा बढ्ता राजनीतिक प्राधिकार राख्दछन्। त्यसमा पनि नेपालका प्राय राजनीतिक जीवात्माका अन्तरकुन्तर छामिरहेका उनी मात्रै विशिष्ट भारतीय राष्ट्रपति हुन्। मुखर्जीको भ्रमण त्यस्तो बेला भएको छ जति बेला हिन्दू सादगी दावी गर्ने शाकाहारी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एक वर्ष पनि नपुग्दै नेपालका दुईजना प्रधानमन्त्रीहरूको राजकीय भ्रमण गराउँदा साउथ ब्लक जुन क्षेत्रमा सबैभन्दा बढी मुखर्जीले नै बिताएका थिए त्यो सन्तुष्ट हुन सकेको छैन। बरु नेपालमा संविधान निर्माणदेखि घोषणा हुँदै कार्यान्वयनको तहमा गम्भीर छेकवार लागेको छ। त्यो छेकवारमा नै दिल्लीले आफ्नो इन्ट्रेस्ट देख्दै र दावी गर्दै आइरहेको छ। त्यही इन्ट्रेस्ट नसुल्झिएको गुत्थीका रूपमा विकराल बन्दैछ। नेपालमा प्रमुख भनिने दल र मधेस केन्द्रित दलका बीचमा बनेको खाडल झन गहिरिँदै जाँदा नेपालकै समूल भविष्य अन्धकारतर्फ लडखडाउने खतरा खरो रूपमा देखा पर्दैछ।
भारतले मधेसीहरूले भनेको, मधेसीहरूले मागेको कुरा नेपाल र नेपाली जनता अथवा नेपालको सरकार र मधेसी दलहरूका बीचको संवादलाई त सहज रूपमा लिइन्छ, तर त्यहाँनिर जहाँ भारतको मध्यस्थता छ अथवा भारतको पनि सरोकार छ, यसमा प्रत्यक्ष सरोकार भारतले व्यक्त गरिरहेको छ भन्न साथै यहाँ यस्तो एउटा जनमत छ, अर्को जनमत छ जुन जनमतले विरोध गर्छ, जुन जनमतले यसलाई सहज रूपमा स्वीकार गर्दैन। फलस्वरूप के हुन जान्छ त भन्नुहुन्छ भने त्यो प्रक्रिया अवरुद्ध हुन्छ।
यस्तो बेला भएको मुखर्जीको भ्रमण केवल औपचारिकता र द्विपक्षीय भ्रमणको सामान्य सिलसिला मान्न सकिँदैन। यो भारतका सेरेमोनियल राष्ट्र प्रमुखको नेपालका लागि कार्यमूलक भ्रमण हो भने साउथ ब्लकको मोदी मिसन टु नेपाल नै हो। मोदी मिसनमा रहेका मुखर्जीसँग नेपालका कार्यकारी प्रमुखले आधा घण्टाभन्दा बढी 1 to 1 वार्ता गरेबाट अरू बढी स्पष्ट भएको छ। त्यो वार्तामा प्रचण्डले आफूप्रति दिल्लीको संशय हटाउन पक्कै पनि 12 बुँदेका एकजना हितैषी आर्किटेक्चरसँग अधिकतम मन फुकाएर कुरा राखे।
भने मुखर्जीले आफ्ना तर्फबाट प्रचण्डका लागि गर्न सक्ने अधिकतम सहयोग गरिदिने वचन दिएका छन्। मुखर्जीको 6 दशक लामो परिपक्व राजनीतिक विरासतको स्मरण गर्दा उनले मोदीलाई मनाउन नसके पनि साउथ ब्लकलाई पक्कै पनि न्युट्रल गरिदिन सक्छन्। यदि त्यसो भएमा प्रचण्डका लागि व्यक्तिगत रूपले निकै सहयोगी हुनेछ। प्रचण्ड स्वयंले कटुवाल प्रकरणमा सत्ताच्युत भएदेखि नै यस्तो अवस्थाको खोजी गरिरहेका थिए। संयोगले प्रधानमन्त्री भएकै बेलामा मुखर्जीसँग मनको बात मार्न पाए प्रचण्डले। तर प्रचण्ड प्रधानमन्त्री भए पनि 2009 तिरको जस्तो ओज ओइलाएको छ। आगामी चुनावपछिको अङ्कगणितमा समेत प्रचण्डको पार्टी प्रमुख बन्ने दृष्टिगोचर हुन सक्दैन। तथापि प्रचण्ड र उनको दल काठमाडौँको राजनीतिमा आवश्यक इलिमेन्ट भने भइरहने कुरा दिल्लीलाई राम्रोसँग जानकारी भएकैले प्रचण्डलाई इङ्गेज गराइरहनु उसको बाध्यता हो। पुरानो मित्रताको साइनोको सुई खेल्दै एमाले अध्यक्ष केपी ओली र माधव नेपालले बेग्ला बेग्लै मुखर्जीको दर्शन गरे। पक्कै पनि दुवै नेताले हाम्रो के गल्ती थियो र हामीमाथि हेला होचो गरियो भन्ने गुनासो गरेको सहजै बुझ्न सकिन्छ। एमालेको बुझाइमा दिल्लीले महाकाली सन्धिदेखि यताका दुई देशको अविच्छिन्न गुणको बदलामा छेडखानी गरेको मान्दछ। यस्तो अमिलो बुझाइपनको अभिव्यक्ति बिसाउने ठाउँमा त्यही 12 बुँदेका बेला व्यक्तिगत रूपले समेत कसिएको सम्बन्धलाई माधव नेपाल र केपी ओलीले उपयोग गर्न पाएकोमा केही हल्का महसुस गरे होलान्। तर साउथ ब्लकले एउटै पार्टीका दुई परस्पर विरोधी खेमाको नेतृत्व गर्ने माधव र केपीलाई अलग अलग भेटेर गुटीय झगडालाई झन बढाइदिने सुई लगाइदिएको छ। यसले सुदूर भविष्यसम्म असर गर्ने तथ्यलाई नेपाली राजनीतिका चतुर खेलाडी ओली र नेपालले नबुझ्नु वा बुझ्न नखोज्नु एमालेका लागि एक विडम्बना हो। तर त्यही बेला एमाले अर्को राम्रो के गर्यो भने मधेसबाट एमाले बढारिने लड्डु खाइरहेका काठमाडौँवासी जीवात्माहरूलाई चकमा दिने गरी मुखर्जी अभिनन्दनको अघिल्लो दिन जनकपुरमा आफ्नो शक्ति प्रदर्शन गरेर एकैपटक लैनचौरिया बही खातावालाहरू र एमालेलाई मधेस छिर्न नदिने भन्ने मधेसी दललाई लोप्पा खुवाइदियो। कङ्ग्रेसका शेरबहादुर देउवाले आफ्नो दर्शनाभिलाषीको समूहलाई बाहिर पठाएर 5 मिनेट भए पनि मुखर्जीसँग एक्लै बिताए। देउवाले मुखर्जीसँग 5 मिनेट मात्र एक्लै भेट्नुपर्ने के विपत्ति आइलागेको विषय थियो वा मुखर्जी दिल्ली नपुग्दै गोवामा पुग्ने देउवाको कार्यसूचीको निर्देशन मागेर खातिरदारी गरे देउवाले उनको दिल्ली दर्शनपछि थाहा हुने नै छ। यी सबै परिदृश्य र मुखर्जीको नेपाल भ्रमणका समयमा सबैभन्दा बढी समय उनीसँग बिताएका प्रधानमन्त्री प्रचण्ड ती दुई रातमा चैनसँग सुत्न पाए कि पाएनन्, सबैभन्दा गम्भीर विषय यो नै हो। प्रचण्डले मुखर्जी भ्रमणका बेला उनीसँगै आएका खुफिया अधिकारीहरूसँगको कुराकानी, उनीहरूको उनलाई व्यवहार गरेको शैली र दम्बबाट कति प्रताडित भए वा निकै विश्वस्त। प्रचण्डले संविधान संशोधनका विषयमा तोकेको समयसीमा कार्तिक मसान्तसम्म पुग्दा सबै छर्लङ्ग हुनेछ। विभिन्न स्रोतले बताए जस्तै दिल्ली अब नेपाललाई बढी गिजोल्ने र अन्तिम अस्त्रका रूपमा विराजमान प्रचण्डलाई समेत बिच्काउने भन्दा मधेसीलाई संविधानका असहमति चुनावी एजेन्डा बनाएर जान सल्लाह दिने तहमा पुगेको छ। यदि साँच्चीकै यस्तो भएमा मोदीको प्रणव प्रचण्ड प्रयोगले मोदीका लागि मात्र नभएर नेपालका लागि पनि एक सार्थक परिणाम दिनेछ। दुनियाँलाई लोकाचार पार्नकै लागि भए पनि मञ्चन गरिने चुनावी बाटोबाट अघि बढ्नुको कुनै विकल्प छैन। त्यही काम गर्न पनि यति हम्मे परेपछि दूरदराजका जनतालाई अधिकार सम्पन्न बनाउने भन्ने एजेन्डा त हावामा बिलाइरहेको नै छ। तैपनि नेपालका दुखी दलहरूलाई जनतालाई सम्पन्न बनाउँछौँ भन्ने दुन्दभी बजाउने जो बाध्यता छँदैछ। मुखर्जीको नेपाल भ्रमणको अघिल्लो दिन मोदी सरकारका रणनीतिक विज्ञ मानिने सी राजा मोहनले the logic of interdependence नामक लेख सार्वजनिक गर्दै दिल्लीले अब नेपालको आन्तरिक मामिलामा सामेल हुन नहुने नेपाली मनोविज्ञान बुझ्नुपर्ने सल्लाह दिएका थिए। के मुखर्जीको प्रयोग नै दिल्लीको अन्तिम आन्तरिक मामिलामाथिको राष्ट्र प्रमुखबाट भएको चलखेल साबित होला त? यदि यसो भएमा 7 दशकपछि भए पनि नेपाल आफ्नो बाटोमा हिँड्ने नेपाली जनतामा आशा जाग्नेछ।
संविधानको कार्यान्वयन पक्षले नै राजनीतिक स्थायित्व र विकासको लक्ष्य निर्भर हुने मुखर्जी उद्गार सत्य साबित हुन पनि दिल्लीसँग पराश्रित सबै खाले नेपाली दल र शासकले आफ्नो धरातल गहिरो गरी आत्मसात गर्न र हरेक क्षण दिल्लीले डिक्टेट गर्न लैनचौरको उछलकुद बन्द हुनै पर्दछ। त्यसका लागि सबैभन्दा बढी मधेस केन्द्रित दलले आफ्नो राजनीतिक जमिनको बोध गरेमा मुख्य दलहरू लिगमा आउन समेत सहयोग पुग्नेछ। कमसेकम दिल्लीको संस्थापनले उनकै सल्लाहकार मध्येका एक सी राजामोहनको सल्लाह मात्र मानेमा नेपालमा बढ्दै गएको भारत विरोधी मनोविज्ञान स्वतः घट्नेछ। त्यसमा नै नेपालको मात्र नभएर सबैभन्दा बढ्ता भारतको पनि हित हुनेछ।
औपचारिकबाट हटेर अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि सरलताको अवस्था आउँदैन। जबसम्म सरल आदान प्रदानको अवस्था आउँदैन तबसम्म यी शान्ति, स्थायित्व, विकास नेपालमा हुनुपर्छ भनेर भारतले भन्ने कुरा चाहिँ कर्मकाण्डी कुराहरू हुन्। त्यसलाई हामीले कर्मकाण्डी कुराका रूपमा मात्रै बुझ्छौँ।
मुखर्जी भ्रमणको असर र प्रभाव धेरै छिटै खुल्ने नै छ। विभिन्न दुष्चक्र र दुःखमा फसेको नेपालमा आजभन्दा 70 वर्षभन्दा पहिले बेलायतका प्रसिद्ध साहित्यकार जर्ज बर्नार्ड शाहले जनता र नेता शासकका बारेमा व्यक्त गरेको धारणा हाम्रो र हाम्रो छरछिमेकीका लागि हो कि जस्तो लाग्दछ। बर्नार्ड शाहले भनेका थिए, जस्ता जनता त्यस्तै सरकार हुन्छ भन्ने गरिन्छ। यसो भन्नु अझ सही हुनेछ। हरेक सरकारका उसकै योग्यता अनुसारका मतदाता हुन्छन्। संसदको पहिलो पंक्तिमा बस्ने वक्ताहरू आफ्नो इच्छा अनुसार मतदाताहरूको नैतिक विकास र ज्ञान वृद्धि पनि गर्न सक्छन्। यसरी हाम्रो प्रजातन्त्र उपयुक्तता र अनुपयुक्तताको चक्रमा फसेको छ। आशा गरौँ नेपाल र भारतका लागि देहान्त भइसकेका जर्ज बर्नार्ड शाहका विचारहरू पनि अनुपयुक्त साबित होऊन्। राजनीतिक ब्युरो, एबीसी न्युज।
आदरणीय दर्शकहरू, आज मैले नेपाली जनता वा नेपाली दर्शकहरूलाई भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणका बारेमा जे जति प्रश्नहरू उठेका छन्, आशंकाहरू छन् र गरिनुपर्ने कुराहरू के छन् भन्ने बारेमा एक दृष्टान्त प्रस्तुत गरेँ। राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणका वरिपरि हाम्रा नेताहरूले व्यक्त गरेको प्रतिक्रिया, उनीहरूले देखाएको तरिका र उनीहरूको सोच शैली र निकै निम्न स्तरको राजनैतिक समझका कारण आज हामीले दुःख पाएका छौँ। त्यो दुःखबाट मुक्ति पाउनका लागि फेरि पनि भन्नै पर्ने हुन्छ, अरूलाई दोष दिनु, छिमेकीहरूको रणनैतिक स्वार्थ सिद्धि, उनीहरूको ग्राइन्ड डिजाइन वा उनीहरूको दुराशयलाई मात्र ब्लेम गर्नुभन्दा कमसेकम आफ्नै बाटोमा र नेपालको संविधानका बारेमा असन्तुष्ट रहेका पक्षलाई जुनसुकै कारणले र जुनसुकै उपाय वा मोडेल अपनाएर भए पनि यो प्रक्रियामा सामेल गर्नु र यो प्रक्रियामा सामेल सँगसँगै संविधानले निर्माण गरेका राजनैतिक संयन्त्रहरूको एक वैधानिक बाटो प्रशस्त गर्नका लागि निर्वाचनको बाटोमा जानु र निर्वाचनको बाटोबाटै भए पनि हामी लोकतान्त्रिक देश हौँ भनेर एक सरल बाटोमा हिँड्ने कोसिस गर्नु बाहेक अर्को कुनै विकल्प छैन। त्यस्तो कोसिस गर्ने भनेको आज नेपाली शासकहरूले सीमाङ्कन, भाषा, जाति, धर्म वा भेष वा प्रतिनिधित्व जस्ता कुरामा थोरै बढी दिँदा, थोरै बढी छोड्दा, थोरै कुरामा कम्प्रोमाइज गर्दाखेरि नेपालमाथि त्यति ठुलो विघ्न बाधा आइपरिहाल्नेवाला केही छैन। तर यसलाई गिजोलियो राष्ट्रवादको नाममा, राष्ट्रघातको नाममा, लम्पसारवादको नाममा वा उग्र क्रान्तिकारिताको नाममा वा व्यवहारवादको नाममा वा अराजकतावादको नाममा वा कसैलाई ओठे जवाब दिने नाममा कुनै पनि प्रकारको अगम्भीरता प्रदर्शन भयो भने भन्न सकिन्न कि नेपालमा 46 सालमा त्यस्तो परिवर्तन होला। तात्कालीन पञ्चायती र दरबारले सोचेको थिएन। 62-63 को जनआन्दोलन हुँदै गर्दा जनयुद्धले त्यो रूप लेला भन्ने कसैको अनुमान थिएन, स्वयं माओवादीको थिएन। देश अर्कै ठाउँमा पुग्यो, गणतन्त्र घोषणा भयो, दरबारले कहिले यो कुरा सोचेको थिएन। र नेपालमा दुईवटा संविधान सभाको निर्वाचन गर्नु पर्ला, माओवादीहरूका त्यति धेरै हतियार र लडाकुहरू त्यति कन्तव्यजोग ढङ्गले डिसमेन्टल होलान् यस्तो पनि कसैले कल्पना गरेको थिएन। तर कुनै कल्पना नगरिएको कुरा जनताको क्षणिक आवेगका भरमा वा कहिलेकाहीँ आवेगभन्दा अझ बढ्दो चर्को विभिन्न शक्ति केन्द्रहरूकोले दौडाइदिएको वेगमा नेपाली शासकहरूले निर्णय गर्न बाध्य हुनुपर्ने एक अभिशप्त इतिहासलाई विश्लेषण गर्ने हो भने अहिले नेपालमा देखिएको समस्या निकै गम्भीर छ, तर यो फुकाउनै नसकिने एउटा गुत्थी पक्कै पनि होइन। जहाँ प्रणब मुखर्जीले दिएको सल्लाह मान्यौँ वा मानेनौँ, उनले भनेका कारणले यसो गर्न बाध्य भइयो, त्यस कारणले किन गर्ने, यो अहिले नै किन गर्ने, 6 महिनापछि किन नगर्ने वा 1 वर्षपछि किन नगर्ने भनियो भने नेपाली जनताप्रति नेपालका राजनीतिक दलहरूबाट सबैभन्दा ठुलो धोका हुनेछ। र नेपाली जनतालाई धोका नदिनका लागि पनि नेपालको समस्या नेपाली आफैले समाधान गर्नुपर्दछ, नेपालका राजनीतिक दलहरूले समाधान गर्नुपर्दछ र नेपालका प्रमुख राजनीतिक दलहरूले आफ्नो समस्या आफै समाधान गरे भने विदेशी र छिमेकीहरूले गर्ने जुनसुकै खालका प्रयोग, रणनैतिक दाउपेच वा काठमाडौँमा चल्ने, काठमाडौँको राजनीतिक आकाशमा चल्ने खुफिया एजेन्सीहरूका उछलकुद हवाई उडानहरू बेकामे हुने र नाकाम हुने निश्चित छ। के यो बाटोमा हाम्रा राजनीतिक दलहरू जान प्रेरित होलान्? कमसेकम नेपाली जनताले सधैँभर यस दिशामा प्रेरित गरिरहनु पर्दछ र तपाईँ हामीले पनि खबरदारी गरिरहनु पर्दछ। आदरणीय दर्शकहरू, अर्को हप्ता अर्को कार्यक्रमका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
CG Refrigerator.
TCL, top 3 in the world. TCL.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.